यो चाहिँ हाम्रो कस्तो थियो अहिले चाहिँ खतरा। ल भर्खर अनि म यहाँबाट आएँ, यो बाटो, यो चाहिँ हाम्रो पालिका जाने बाटो, यहाँबाट चाहिँ यतातिर खानी खुवाउने चाहिँ।
पका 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 घुमाइ घुमाइ हेर्थेँ कहाँ हामीले।
मिठी खाने कि ए सेतो चाउचाउ खाने कि मिठी खाने हो?
ल यार उडाइदियो फेरि। के खाने? माल मेटेरियल भ्याइयो कसको?
बाको के बाले माल मेटेरियल लिएर ए माल मेटेरियल ल्याउन आएको दिदी यहाँ।
बाको होइन, उहाँ दिदीको हो कि माल पसलबाट ल्याउनु।
माल मेटेरियल अलि झोला बोकेर जानुपर्छ माल मेटेरियल ट्याक्क।
भरे यति गफान्त माने यो सुमने डाका
एउटा हाम्रो ठ्याक्क फोटो नि खिच्दैन अहिले।
ए खतरा खिच्छ खतरा।
साला साला यता हेर त।
Okay alright, hello welcome back to another vlog. आयो सबजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। नयाँ दिनको सुरुवात भन्नुपर्छ। फेरि पनि म चाहिँ अहिले खानीमाथि जानु लागेँ। आज चाहिँ सक्क साँझ सजा भएको छ, खानीमाथि जान्छु सर देखाउँछु है त। यहाँनिर अहिले चाहिँ म रातोपोल भन्ने ठाउँमा छु। आमामामा यस्तो भएको छ नि यहाँ। अब आज म खानी चाहिँ टुर गराउँछु है तपाईँहरूलाई। सिजीको सिद्धेश्वर गुठी खानी भन्छ। यहाँ चाहिँ के हो ट्रस बनाएको छ, यहाँनिर चाहिँ काँटा राख्ने रे। त्यही भएर पुरा रडहरू यताउति लिएर दामी यस्तो दामी रडहरू बनाएर पछाडि रेडी परेर रहेछ। जस फाउन्डेसन चाहिँ बनिसकेको छ, फाउन्डेसन चाहिँ पिसिसिसी सोलिङ सोलिङ गरेर भ्याएर रहेछ। ठिक छ गाइस, अब यस्तो बन्दैछ है त। ल यस्तो खानी गरेर खानी हेरिदिउँ न त आज सिजीको। अनि त्यही हो सिजीको बलेर पनि आयो गाइस। अब म पनि जाँदैछु माथि गएर हेरौँ न त होइन। बबाल तरिकाले यो चाहिँ हाम्रो कस्तो थियो अहिले चाहिँ खतरा भइसक्यो। तर हुन्छ यो किन सिजीले किनेको, यहाँनिर चाहिँ काँटा बनाउँछ अरे। भर्खरै गाडी आयो। ल उहीँ माथि गएर हेरौँ न त होइन, खानी चट्ट लाएर। Let's go baby. ल ल ल ल ल ल लडेको छ लाग्यो है त। अब सर माथि जान्छु, कस्तो बनाएको रहेछ हेरौँ न त। आज खानी नहेरेको धेरै भयो होइन, आफ्नै गाउँ नजिकैको खानी सर देखाइदिन्छु। अगाडि बोलेर गएको कस्तो धुलो उडाएर गयो यार। ल यो हाम्रो जङ्गल है पुरै, यो जङ्गलमा गयो भने त पुरै जङ्गल पनि के भन्ने, पहिला पहिला कस्तो बवाल थियो जङ्गल, अझ यस्तो छ माछा जिन्दगी होइन। जङ्गल जङ्गल माइसियो, त्यही हो बाटो चाहियो मान्छेहरूलाई होइन। बाटो बनाउनु लागिएको छ, बाटो ठुलो भएको छ, तर जङ्गल हरियाली भ्याइयो, त्यही हो दुःख छ। त्यो धुलो धुवा खाइएछ बसिएछ है। पहिला पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो। दुःख लाग्छ नि, दुःख लाग्छ, आफ्नो गाउँठाउँ पुरै चेन्ज भइसक्यो। त्यही हो साथीहरू। ल म अहिले सर जाँदैछु है त, माथि खानीमा गएर हेरौँ के छ कस्तो छ। खानीमा केटाहरू पनि छ कि छैन, केटाहरू भेट्यो भने भ्याइदियो, नत्र भने यसो अरू केटाहरूसँग गफ गरेर कोही केटाहरू भेट्यो भने त ठिकै छ, नत्र भने यसो सिनेमेटिक सर्टहरू हेरौँ ल। ल भर्खर अनि म यहाँबाट आएँ, यो बाटो, यो चाहिँ हाम्रो पालिका जाने बाटो। यहाँबाट चाहिँ यतातिर खानी खुवाउने चाहिँ, यहाँ त अब खानी माइनिङ एरिया सुरु भयो। यो चाहिँ सबै सिजीले किनेको छ माथितिर, सब सिजीको यो विनोद चौधरीको हो यहाँ पुरै। हाम्रो चाहिँ यो जङ्गल भयो यति, यो तल यहाँबाट तलतिर चाहिँ हाम्रो जङ्गल है, सामुदायिक जङ्गल। यो त सब सिजीको अनि विनोद चौधरीको। ल है त गाइज, अगाडि एउटा गाडी गइरहेछ, let's go baby. हेर्नुपर्छ आज सिजीमा नयाँ नयाँ अपडेट भएको अलिअलि देखेँ मैले। यहाँनिर सबै जालीहरू हालेको रहेछ, सर र उहीँ गएर हेरौँ न त होइन। ल यस्तो चाहिँ बाटोहरू खनेर ठाउँै गाउँै चेन्ज भइसक्यो। ल त्यहाँ गएर घाँस टोली भेट्यो यहाँनिर, यहाँ यत्रो खनेको रहेछ। नयाँ अपडेट चाहिँ यस्तो जाली हालेको रहेछ यहाँनिर। ल ठिक छ, दामी सही हो। ल फाइनली खानीमा आइपुग्यो। यहीँ है हाम्रो पुरा सिजीको खानी। अपरेटर साहबलाई चापी थाहा छैन फेरि। लडेको छ हो यो पुरै यो गुल्मी हो। यहाँनिर अलिअलि देख्नु होला ऊ यहाँनिर सिजी फ्याक्ट्री है। यहाँ खानी भयो भने अनि वहाँ तल चाहिँ फ्याक्ट्री, त्यहाँनिर चाहिँ क्लिङ्करहरू बनाउँछ, सिमेन्ट चाहिँ उत्पादन भएको छैन, क्लिङ्कर चाहिँ बनाउँछ। यो चाहिँ ढुङ्गा खाने, चुन ढुङ्गा खाने, यो सर्लक यो पुरै उयो डाँडासम्म सबै सिजीको।
विनोद चौधरीले पुरा डाँडै किनेछ है। यहाँ खानीमा यस्तो काम चलिरहेको रहेछ।
पहिला त हामी त्यो पक्का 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 घुमाइ घुमाइ हेर्थेँ कहाँ हान्दैछ भनेर।
ब्रेकर गाडी गयो त। तिमीलाई देखिन्छ बाबु। भाइ डाँडा बसेको उहाँबाट देख्छ। यहाँ ब्रेकरको कति लाग्ला यो रात पनि बन्ला हो मेसिन यहाँ छोडेर। कस्तो अँधेरो भइसकेको छ यार। गयो चाचाहरू पनि।
तपाईँले अर्को बाइक भेट्नुभयो फेरि?
छैन घरै छ यो बाबाको हो क्या। ल लाग्यो अब घरतिर। के रे यार बा, बाइक पनि पुरा गाडी घुमाएपछि घुमाइन्छ परबाट यार। अघि यार। ल चलो लाग्यो। ल हुन्छ बस्नु एक्लै, सेक्युरिटी गार्ड हो फेरि उहाँ अङ्कल। ल बाई बाई। यस्तो रुन्चे बहिनी रहेछ हाम्रो राइनी बहिनी भैरादेखि आएको।
मिठी खाने हो, मिठी खाने हो, खाने हो, खाने हो
ओ रुन्चे बहिनी यता यता, ओ रुन्चे बहिनी हेर त, रुन्चे बहिनी हेरौँ त कति रोको छ्या, यति राम्रो मान्छे, यति राम्रो मान्छे कस्तो।
मिठी। अहिले मम्मी पोइल जान्छ अहिले। ऊ पैसा आयो दिदीले पैसा।
ओ पैसा दिएको हेर त,
कसले दिएको पैसा?
हेर त, ऊ ल पैसा ल समात समात, ल ल ल चाउचाउ खान जाने नि त, सेतो चाउचाउ ल ल छोपिहाल छोपिहाल, सेतो चाउचाउ, सेतो चाउचाउ खाने के, छोप न, छोप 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 ल।
समात समात। सेतो चाउचाउ नामै ल छोप छोप
कति माया गरेर ल्याइदिएछ दिदीले।
छोप। वाउ, thank you भन ल, thank you भन ल, thank you दिदी भन ल, thank you दिदी भन ल, भनिदेऊ thank you दिदी भनिदेऊ।
वाओ thank you खै, ल भन्यो भन्यो,
सेतो चाउचाउ खाने कि मिठाई खाने? मिठी खाने कि ए
अब के खाने,
ल हेर उडाइदियो फेरि।
सेतो चाउचाउ खाने कि मिठी खाने हो?
के खाने अनिका?
के खाने? चाउचाउ खाने,
चाउचाउ। डक्टरले के भनेको गर्ने? डक्टर चाउचाउ नखानु भनेको न, नखानु ऊ खाऊ त, ललिपप खाऊ कि ललिपप, ललिपप।
चाउचाउ खायो भनेको होइन बल केटा केटी। ओके अल राइट गाइस, हिजो खानसानी गयो है माथि पुरा निस्लिया निस्लिया कि के भन्नुहुन्थ्यो निमा फुपूले, निमा फुपूहरू पनि आउनु पऱ्यो थियो। आउनु थियो नानी यस्तो रोइरहेको थियो। ल अगाडिको भिडियो हेरिसक्नु होला। अब म चाहिँ यसो घर आइपुगेँ, फर्कँदिनँ, नेक्स्ट डे सुरु भयो। त्यही पनि टु बी कन्टिन्यू गर्न लागेको छु त्यही भ्लगलाई। मेरो चाहिँ दुई दिनको ग्यापमा म भिडियो हाल्न थालिरहेको छु। तपाईँहरूलाई थाहा होला, मेरो रेगुलर भ्यूलाई चाहिँ थाहा छ, नत्र पनि थाहा छैन है। म यहाँनिर यहाँ हाम्रो के गर्नु जानु लाग्छ भन्दा यहाँनिर हाम्रो आरू छ क्या, आरू छ कि छैन त्यहाँ आरू खान जानु लाग्यो। कतिको पाकेको छ आरू। Let's go baby. ल अगाडिको पुरा उको बङ्गुरको भिडियो नि हेर्नु होला होइन। पोक लभरहरू, पोकलाई कतिको मनपर्छ होइन बङ्गुर, बङ्गुर मनपर्नेहरू पनि त होला नि त, बङ्गुर मन नपर्नेहरूले त के भन्नु, बङ्गुर मनपर्नेहरूले त यास मनपर्छ भनेर कमेन्ट डाउन the below है। ल लाइक गर्न चाहिँ नभुल्नु होला। यो मेरै हाम्रै बारी यो सबै। मकै चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो गाइजहरू, यत्रो ठुल्ठुलो भइसकेको छ मकैहरू। अहिले चाहिँ घाम लागेर कस्तो कस्तो देखिएछ कि, नत्र मर्निङमा दामी देखिन्थ्यो। ओ my God, ल फाइनल्ली आइपुग्यो त। ओ हो हो हो, आरू आरू त पाकेछ त यार, हत पाकेर नि अझ सुकिसकेको छ। ल गाइज यस्तो दामी पाकेको छ यार। यस आहा क्या मिठो छ यार गाइज, को कोलाई थाहा छ छैन, हामी त लोकल हो नि त। आहा यस्तो दामी पाकेको छ यार आरू, बुट्टाभरि आएको छ। कस्तो दामी रस निस्क्यो यार।
ओहो मजा आयो यार। बजारमा बेच्न लिएको आरू त कस्तो कस्तो होइन, यो भनेको हाम्रो नेचुरल आफ्नै यहीँ बुटाबाट सिधै टिपेर खाएको। यत्रो सानो बुटा छ तर यति धेरै फलिरहेको छ क्या, यस्तो दामी। यही हो नि त गाउँको मजा साथीहरू, कसैलाई के थाहा गाउँको मजा के हो भनेर। आरू हेरौँ, यस्तो बवाल छ, दामी दामी छ त हौ। टिप्नै पर्यो दुइटै, नटिप्यो मलाई यसलाई। हो यस्तो हुन्छ है पाकेको आरू चाहिँ, यस्तो रातो रातो हुन्छ चाकमा। आरू खान भनेर आएको गाइस होइन, आरू खान भनेर आएको। हाम्रो बारीमा यस्तो बल आँप फलेको रहेछ दामी तरिकाले। म त बल्लै आएँ यतातिर। आमामा यो आँप खानुपर्छ अब, यस्तो दामी फलेको चोर लागेन भने फेरि चोर लाग्छ है गाउँतिर, फेरि चोर दिन्छ नि साथीहरूले। त्यही हो। ल आरूको बुट्टामा आइपुग्यो है। आमामामामामा आरू कति खानु हो आरू, हट अरिब छ यार गाइस, हेर्ने हो त आरू। ल आरू आरू पुरै आरू आरू हेरौँ त, बोटभरि आरू, यस्तो दामी तरिकाले छ पुरा नेचुरल बबाल यार। अहिले त आरूको खाने बेलै हो क्या। हत्तेरिका आमामामा कति पाकेछ यार। यस्तो बाबा ओ my God, म त आरूको गाँचमै आएँ त हौ। बुट्टा यत्रो छ, यस्तो फलेको छ यार। आमा कति दामी दामी छ यार आरू त। हत्तेरिका गाइज, ओहो कोही छ खाने खाने भए आउनु होला। यो ल आरू आरू पुरै आरू, यस्तो दामी छ आरू पाकेको, यो खाइदिन्छु यहाँ। अलिक मिठो बबाल। आरू कति छ कति हाम्रो बारीमा। ल त्यही हो गाइस, आरू खाँदै यो भिडियो चाहिँ इन गरौँ। See in the next vlog guys, see you soon. म चाहिँ यो आरू सारू खाएर चट्ट दुई चारवटा आरू खाएर जान्छु घरमा। ल अर्को भिडियो भेटौँ ल, यस्तै भिडियो आइरहन्छ गाइस, माया गर्न चाहिँ नभुल्नु होला। See in the next vlog guys, see you soon, bye, peace. आरूसँगै piece.